अहिलेसम्म कतिवटा छन्, कतिवटा छन् ल भन्नुहोस्। अब नयाँ इस्टाब्लिस भएपछि फेरि त्यो कम्पनीको ऐन अनुसार तिनले के के गर्नुपर्छ, अब ब्यालेन्स सिट दिनुपर्छ सबै। Those are valid points, एकदम भ्यालिड थियो त्यो। साँच्चै नै आज मैले चाहिँ प्रकाश पन्त पिआरपी इन्भेस्टमेन्ट कम्पनी खोल्यो भने मैले भोलि गएर त मलाई 50 करोड लोन त दिँदैन, मलाई त दिँदैन, त्यो त मलाई पनि थाहा छ। 50 करोड लोन राख्नलाई त, लोन लिनलाई त मलाई 100 करोडको एसेट हुनु पर्यो, त्यहाँ कोलाट्रल राख्नु पर्यो मैले 100 करोडको। अब 100 करोड हुने भने अब कोसँग हुन्छ, मसँग त छैन। अब कुरो डाइरेक्ट कुरो त्यो एउटा that was valid point. कसले राख्न सक्छ? आज खोल्ने मान्छेले कसले राख्न सक्छ त्यहाँ अब 100 करोड? तर एक्जिस्टिङ कम्पनीहरू जुन छैनन्, एक्जिस्टिङ कम्पनीहरू तिनीहरूले त गर्न सक्छन् नि त, तिनीहरूले त गर्न सक्छन् नि। एक्जिस्टिङ कम्पनीहरू पनि त कति प्राइभेट इन्भेस्टमेन्ट फर्म्सहरू पोर्टफोलियो सर्भिस म्यानेजमेन्ट लिएका तिनको नै त्यो उद्देश्यमा, त्यो तिनको कम्पनी उद्देश्यमा चाहिँ त्यही लेखेको हुन्छ, सेयरको कारोबार गर्ने भनेर लेखेकै हुन्छ क्यारे पोर्टफोलियोमा पी।
तर सर म यसमा हजुरलाई थपेँ है, के हुन्छ भने अहिले जुन एक्जिस्टिङ कम्पनीहरू छन् तिनीहरूले कम्तीमा 50 करोड लोन चाहियो भने 50 करोड पेड अप क्यापिटल त पुग्नु पर्यो नि उनीहरूको, नत्र कसरी लिन्छ?
हजुर।
अब मान्नुहोस् कसैले कम्पनी खोलेको छ 10 जना मिलेर 5 करोडको होइन, भनेपछि उसले त 20 करोडसम्म त पहिलेदेखि क्याप खुल्ला थियो, 20 करोडको सम्म त उनीहरूले लोन लिएकै छैन।
त्यो त पर्यो, त्यो त पर्यो, त्यो त पर्यो, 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 त्यो त पाउँदैन।
अहिले 10वटा पनि यस्ता इन्भेस्टमेन्ट कम्पनी छैनन् जसले 20 करोड रुपियाँ लोन लिएको छ भने अब आउने दिनमा 200-500 करोड लिन्छ भन्ने के आश छ र? र लिने भनेको कस्तो व्यक्तिले हो भने मैले त हिजै एप्लाई गरिसकेँ 100 करोडको लागि, सन्डे मन्डे एप्रुभ भएर आइहाल्छ होइन। भनेपछि व्यक्तिले मैले आफ्नो कम्पनी मार्फत मैले 100 करोड रुपियाँको एप्लाई गरिसकेँ भने त्यो आउन बित्तिकै त जाने कहाँ हो फेरि?
व्यक्तिले लिने हो, व्यक्तिले लिने हो।
त्यो फाइनेन्समै त जाने होइन। भन्छ फन्डामेन्टल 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 के हो? हामीलाई जे ठिक लाग्छ त्यहाँ पैसा लगाउँछौँ नि हामी त। हाम्रो त जहाँ पैसा बन्छ त्यहाँ लगाउने हो। हामीलाई न यो फन्डासँग मतलब छ न मेन्टलसँग मतलब छ, हाम्रो पैसा जहाँ बन्छ हामीले लगाउँदै जाने हो होइन। सो यो जुन एउटा गलत हावा जुन छिरी यिनीहरूले हल्ला गरिरहेछन् त्यो गलत हो। यदि साँच्चै केही मोनिटरी पोलिसीमा केही गर्न खोज्थ्यो भने कम्तीमा रिस्क वेटेज जसरी तपाईँको घर जग्गालाई त 75मा झारिदियो 150बाट होइन, अहिलेसम्म ल्याउँदा ल्याउँदै हामीलाई त 125मै राखेको छ नि त, गलत हो नि हजुर त्यो होइन प्रकाश सर?
अनि त्यो सेयर कर्जाको नि पुनरावलोकन गरिनेछ भने जस्तो लाग्छ मलाई त।
अलिक
सेयर कर्जा घर जग्गा कर्जाको रिस्क वेटेज त्यो चाहिँ पुनरावलोकन गरिनेछ भने जस्तो लाग्छ मलाई, कतै देखाए जस्तो लाग्छ। अब तर
उनीहरूको त सर 75 गरिसके त घर जग्गालाई त,
ए
हाम्रो चाहिँ पुनर्वलोकन गरिनेछ, यस्ता ठुला ठुला शब्द राखेर झ्याप्पै गइदिने अनि मन लाग्छ भने गर्ने नत्र नगर्ने, त्यस्तो अन्यलमा किन राख्ने मौद्रिक नीतिले, मलाई भन्नुहोस् त।
हो, त्यो त हो। म चाहिँ अलिकति क्लियर हुनुपर्थ्यो। अब त्योभन्दा नि अर्को माइक्रो फाइनेन्सको कुरा गर्न खोजेको मैले। माइक्रो फाइनेन्समा नि जुन बोटलनेक थियो त्यो चाहिँ सल्भ भयो कि भएन? जुन मेजर बोटलनेक थियो माइक्रो फाइनेन्स नबढ्नुको, माइक्रो फाइनेन्सको है, फाइनेन्सको म फेरि कुरा गर्छु। मसँग एउटा
ऋणीहरूको लागि भयो, सेयर होल्डरको लागि के भयो? माइक्रो फाइनेन्समा 6वटा बुँदाहरू आएको छ, तपाईँको एउटा फर्मुला चेन्ज भएको छ ब्याज दरको, होइन?
हो हो हो, मैले त्यही भने।
यो
त्यही म फाइनेन्समा नै आउँछु, फाइनेन्समा नै आउँछु। मसँग एउटा फाइनेन्स त छ।
मर्जरलाई मात्रै प्रोत्साहन गरिएको छ होइन? त्यो त पहिले 2 वर्षदेखि नै त्यो उ गरेको, त्यसले त सेयर होल्डरहरूलाई त झन् घाटा हो मर्जरले, किनभने कुनै कम्पनीको भाउ 2000 रुपियाँ पुगिसकेको छ, कुनैको 800 1000 रुपियाँमा छ, 1:1 सुविधा केही छैन होइन? त्यसले त असरै गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
दिपेनजीले भन्नुहुन्छ, दिपेनजीले माइक्रो फाइनेन्सको भन्नु, अनि म फाइनेन्समा फेरि आउँछु।
होइन, माइक्रो फाइनेन्सको त पनि त पुनर्वलोकन गरिनेछ, फर्मुला नयाँ दिएको छ, तर मेजर ब्रेक थ्रु खै, आइस ब्रेकिङ जसलाई भनिन्छ त्यो खै छ र सर?
त्यो छैन, त्यो छैन, त्यो छैन।
मलाई बुझाउनुहोस्।
त्यो 15% dividend cap is the major bottleneck, त्यो त मलाई थाहा छ। 15% dividend cap is the major bottleneck for micro finance companies. Do you understand all? त्यही एउटा कारणले माइक्रो फाइनेन्स बढाएको छैन। त्यो खुल्यो भने त्यो बढ्छ, माइक्रो फाइनेन्समा बढ्छ, किन भन्दा they have capacity, they are earning 35, 40, 50 DPS, they have that kind of capacity. तर due to regulatory provision they are compelled, they are handicap to distribute dividend to investors. Do you understand what I mean? कुरो चाहिँ यति भयो।
हाम्रोमा के छ भने आयो ठ्याक्कै।
Prakash sir, Prakash sir,
हजुर,
प्रकाश sir एकछिन ल।
Prakash sir, 500को माइक्रो फाइनेन्स 2500 पुगिसक्यो अनि बढेन नि त सर माइक्रो फाइनेन्स।
त्यो एक्सेप्सनहरू नलिनु नि त, एक्सेप्सन त्यो त्यो एक्सेप्सन्सहरू नलिनु न please.
अस्ति बढ्ने, अब बढ्दैन, अब बढ्दैन।
Exception never become a general rule के। एक्सेप्सन्स
प्रकाश सरसँग माइक्रो फाइनेन्स रहेछ भनेपछि।
त्यही समाजको इक्जाम्पल लिएर 500को माइक्रो 3000 पुग्यो भन्न त पाउनुहुन्न नि तपाईँले। That is one. अब त्यसलाई रुल बनाउन पाउनुहुन्न, त्यसलाई that is exception. अब एक्सेप्सन किन भयो
50 Prakash sir, 50%भन्दा बढी माइक्रो 100%भन्दा बढी बढ्यो सर अहिले तपाईँको बटमबाट हेर्ने हो भने सर।
मलाई थाहा छैन, मसँग छैन, मसँग एउटा थोरै छ, त्यही नै मेरो माइक्रोले बढ्दा नि बढ्दैन, डिभिडेन्ड चाहिँ दिन्छ, एनुअल 20 पोहोर मात्रै 14 दिया हो, पहिला 20 दिन्थ्यो, 25 दिन्थ्यो, पोहोर मात्रै 14 दिएको यही रेगुलेटरी प्रोभिजनले गर्दा हो, यही रेगुलेटरी प्रोभिजनले गर्दा।
म एउटा कुरा भनौँ प्रकाश सर, यदि तपाईँको त्यो बोटल नेक खोल्नु थियो यदि गभर्नरले भने त्यो हिजो खोलिन्थ्यो कि, यिनीहरूलाई त वाहवाही चाहिएको छ अहिले, तर त्यो बोटल नेक खोल्नु नै छैन यिनीहरूलाई।
हजुर, हो,
पुनरावलोकनमा यिनीहरूले केही समावेश गर्न दिन्छ खर्चहरूलाई, बेस रेटलाई, र तपाईँको टपवाला 15%को जुन प्रोभिजन छ त्यसलाई त यिनीहरूले चलाउँदैन जहाँसम्म मलाई लाग्छ, होइन? जसले गर्दा तपाईँको माइक्रो फाइनेन्स पनि अहिलेको अवस्थामा जुन धेरै डिभिडेन्ड बाँड्न सक्ने जुन एउटा त्यो छ मान्छेहरूको दिमागमा, त्यो अहिले त्यो अवस्था छैन। र फेरि मैले भने मार्केटलाई जुन अरू सेक्टरलाई जति कुरा दिइएको छ नि, जति सुविधा र राम्रो कुराहरू दिइएको छ, मार्केटको लागि केही पनि गरिएको छैन है, स्पष्ट हुँ है साथीहरू। र यो पनि कम्पनीलाई किन खोलिएको छ भने उनीहरूलाई लोन लगानी गर्नु छ भनेर खोलिएको छ, नत्र यो पनि खोल्नेवाला थिएनन्। यदि यो लिक्विडिटी नभएको भए यस्तो यो पनि खोल्नेवाला थिएनन्। एकदम स्पष्ट हुनुहोस् होइन। यो कन्जुसाइमा हामी लगानीकर्ताहरू कति दिन बस्ने, यो कन्जुसाइको शिकार कति दिन हुने, हामी के भारत जस्तै 1 लाखको सेन्सेक्सहरू कहिले देख्ने, यो जीवनमा देख्ने कि नदेख्ने, हाम्रो देशलाई प्रगति भएको देख्ने कि नदेख्ने, होइन? धेरै राम्रो ल्याएर तपाईँको अगाडि बढाउने सोचको कन्जर्भेटिभ भन्दा पनि ब्रड माइन्डेड नेताहरू कहिले आउने भन्ने मेरो प्रश्न हो कि होइन। यो मात्र एकजनाले कमाएर कहिले पनि हुनेवाला छैन। हामी जति छौँ यहाँ, जतिजना 65 लाख लगानीकर्ता छौँ भने सबैले कमाउनुपर्छ र सबैले कमाएपछि मात्र तपाईँको इकोनोमीलाई चलायमान हुन्छ। मात्र दिपेन्द्र अग्रवालले वा प्रकाश पन्तले वा हाम्रो धर्मराजले कमायो भने त्यसले चाहिँ केही हुनेवाला छैन। धन्यवाद।
It is obvious. अब त्यसमा त कुनै दुई मतै भएन होइन। It is हामीले राष्ट्रिय अर्थतन्त्रको उ गर्ने हो, सोच्ने हो। अब अहिलेको जुन फिस्कल पोलिसी र मोनेटरी पोलिसी आएको चिजले अब अर्थतन्त्र अलिकति चलायमान हुन्छ कि भन्नेसम्म चाहिँ मैले देखाएको छु। इन अ सेन्स, कुन सेन्समा भने जस्तो उत्पादनमूलक कम्पनीहरूलाई चाहिँ चालु पुँजी कर्जामा ओके तिमीले अहिले तिर्न सकेनौ, पछिसम्म गरिदेऊ भनेको छ, त्यो हिजै भनेका छन्, पछिसम्म गरिदिने हुन्छ, मङ्सिर मसान्तसम्म गरे नै हुन्छ भनेर एउटा उत्पादनमूलक कम्पनीहरूलाई, प्रोडक्सन बेस्ड कम्पनीहरूलाई चाहिँ त्यो गरेका छन्। त्यतिले केही हुन्छ हुँदैन थाहा छैन। त्यो उद्योगीहरूले अब त्यो पैसा चालु पुँजी कर्जा कहाँ लाउँछन्, अब त्यसको अनुगमन गर्ने जिम्मा उसैको भयो। अब ब्याङ्किङलाई चाहिँ अलिकति राहत दिएकै जस्तो लाग्छ मलाई, अलिकति राहत, धेरै होइन, it is not significant. अब जस्तै 1.2बाट 1.1 त्यो प्रोभिजनमा, असल कर्जाको प्रोभिजनमा 1.2बाट 1 पोइन्ट गऱ्यो भने त्यसले के गर्छ भने त्यो ब्याङ्कको चाहिँ लोनेबल अमाउन्ट बढाउने हो।
त्यो तपाईँहरूलाई आउने होइन, त्यो उसको प्राइमेरी टियर क्यापिटलमा हुने हो। त्यसको लोनेबल अमाउन्ट चाहिँ अलिकति चाहिँ बढ्छ, अलिकति बढ्छ। अब त्यसले त्यो प्रोभिजनमा राखेको कुरा एनपिएल घट्छ र अलिकति चाहिँ यतातिर थपिन्छ, रिजर्भतिर अलिअलि थपिन्छ।
यो यसको बेसिकली तपाईँको प्रफिटेबिलिटीमा 1.5%को डिपिएसमा फरक पार्छ सर।
त्यति। हो, पार्छ।
1.5%
हो, मैले त्यो अलिकति फरक पार्छ।
भन्नाले कसैले 10% यदि डिभिडेन्ड दिँदै थियो भने उसले 11.5% दिन्छ, त्यति हो।
पार्छ, मैले भनिरहेको छु। दिन त्यति त मैले नि भन्छु, मैले नि भन्छु, मैले नि त्यही भनेको छु।
त्यो हो, त्योभन्दा बढी छैन है, फेरि स्पष्ट हौँ।
त्योभन्दा बढी छैन।
होइन।
अब त्यसले चाहिँ खालि के गर्छ भने त्यसको चाहिँ उसको ब्याङ्कको लोनेबल अमाउन्ट बढाउने हो। 1.2बाट 1.1 हुने भनेको ब्याङ्कको प्राइमेरी फर्स्ट इयर क्यापिटल नपुग्ने ब्याङ्कहरूले तिमीहरूलाई ठिक छ नि त, 1.12 थियो अहिले राखेको थियो प्रोभिजन, अहिले 1.1, तर तिमीले यो पैसा चाहिँ उ गर्ने होइन, यो तिम्रो लोनेबल अमाउन्ट हो। फेरि त्यो पैसा चाहिँ प्रफिटमा जाने, तर एनपिएलमा चाहिँ त्यो घट्छ। एनपिएल घट्न साथ त त्यो पैसा प्रफिटमा जाने होइन। फेरि त्यो जुन 1.2बाट 1.1 गरेको छ नि, त्यो पैसा प्रफिटमा जाने होइन, नेट प्रफिटमा जाने होइन। नेट प्रफिटमा जाने कसरी हो भने त्यो 1.2बाट 1.2 जसले पहिला चाहिँ $5,000 राखेको थियो, अब अहिले त अब त्यो 0.1 घटेपछि $4,500 राखे नि पुग्यो, $4,500 राखे नि पुग्यो भने $500 त उसको नेट प्रफिटमा गइगयो, नेट प्रफिटमा गइगयो होइन, नेट प्रफिटमा गइगयो उसको त 500 होला, 5 लाख, 5 लाख भनौँ न, 5 लाख अर्थात् 10 लाख भनौँ, 5 करोड भनौँ, 10 करोड भनौँ, अब त्यो त नेट प्रफिटमा गयो, नेट प्रफिटमा गयो। त्यो मैले माने, म पनि त एउटा यसो त्यो मैले माने, त्यो जान्छ, त्यो नेट प्रफिटमा देखिन्छ, किन भन्दा एनपिएल उसले प्रोभिजन घट्न साथ, तर त्यो पैसा चाहिँ के हो भने उसको चाहिँ लोनेबल अमाउन्ट बढेको हो, अरू के। अनि त्यसपछि बाँकी त्यो डिपिएसको कुरा त फेरि छँदैछ छँदैछ। डिपिएस त त्यो चिज चाहिँ उठेछ कि उठे हुन त असल कर्जाको त उठेकै होला, त्यही भएर असल कर्जामा वर्गीकरण गरे होला, त्यही भएर असल कर्जामा वर्गीकरण गर्ने हो, त्यो लोनलाई उठेकै होला, प्रत्येक क्वार्टरमा गएर त्यसका लोनीहरूले तिर्छन् होला, तिर्छन् होला, कतिले एडभान्समा तिर्छन् होला, त्यतिसम्म नि म मान्छु मैले, त्यतिसम्म नि it is very clear. त्यसले चाहिँ ब्याङ्कको अलिकति चाहिँ इपिएसमा बढ्छ, डिपिएसमा बढ्छ कि बढ्दैन मलाई थाहा छैन। डिपिएस त्यसको इन्ट्रेस्ट आउनु पऱ्यो नि, इन्ट्रेस्ट आउनु पऱ्यो नि, इन्ट्रेस्ट तिर्नु पऱ्यो, क्यास नोट चाहियो मलाई, दिन्छु दिन्छु भनेर हुन्छ, म भदौमा दिन्छु भनेर हुन्छ, अहिले चाहियो मलाई त क्यास, दिपेनजी अहिले दिनुहोस् मलाई क्यास, आज कति साउन भइसक्यो, दिनुहोस् क्यास दिनुहोस् दिपेनजी, दिन्छु दिन्छु भनेर हुँदैन, दिनु पऱ्यो अहिले, अहिले दिनु पऱ्यो। आज साउन कति भइसक्यो, तपाईँ नदिने, मेरो साउन मसान्तसम्म भएन भने मैले प्रफिटमा देखाउनु पाउँदैन, मलाई यहाँ मेरा मेजर प्रमोटरहरूले प्रेसर गरिरहेका छन्, अलिकति धेरै डिभिडेन्ड दिउँ, 10% दिन्छ, 11% दिउँ, 11% दिन्छ, 12% दिउँ भन्छन्, तिर्नु पऱ्यो। दिपेनजी कुरो के हो?
सही कुरा हो सर, सही कुरा हो। फेरि मैले भने यसले चाहिँ दुइटैमा असर पार्छ, एउटा तपाईँको लोनेबल एमाउन्टमा पनि फरक पार्छ र तपाईँको अलिकति 1.5% जतिको मेरो क्यालकुलेसनमा 1.5% जतिको तपाईँको अहिले डिभिडेन्ड कसैको दिने क्षमता यदि 10% छ भने 11.5%, 20% छ भने 23% उसले दिन सक्ने बनाउँछ यसले। अब यो पछिल्लो आर्थिक वर्षमा लागू हुन्छ कि हुँदैन त्यो पनि एउटा प्रश्न छ, किनभने यो त यो आर्थिक वर्षको लागि हो यो नियमहरू। सो यो कुरा अलिकति मलाई कन्फ्युजन छ, लास्ट आर्थिक वर्ष कुन आधारमा हुने हो, यो आर्थिक वर्ष कुन आधारमा हुने, सो यो पनि फरक छ है।
भदौसम्म रिपोर्टै निकाल्दैनन् नि यिनीहरूले, ब्याङ्कहरूले भदौसम्म रिपोर्टै निकाल्दैनन् नि। यो भएपछि त
हजुर।
भदौ मसान्तमा नै, सरी साउन मसान्तमै रिपोर्ट निकाल्छन् नि उनले, किन भन्दा सकभर त उनीहरूको त मेजर जिम्मेवारी त उनका मेजर प्रमोटरहरू हुँदैन, जसले उनीहरूलाई नियुक्ति गरेका छन्, जसले उनीहरूलाई नियुक्ति गरेका त्यहाँको सिइओहरूलाई सबैलाई त्यहाँको म्यानेजमेन्टलाई नियुक्ति गरे, मेजर रेस्पोन्सिबिलिटी उनीहरू हो। उनीहरू ए हामीले चाहिँ तिमीहरूलाई न्युज हामीलाई डिभिडेन्ड नदिने, what is this अनि अङ्ग्रेजीमा म सोध्छु त्यसलाई, त्यहाँको सिइओलाई। कसलाई सोध्नु पऱ्यो? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको? ल म सोध्छु, what is this sir, we are investing, you guys are wasting all, you are not performing, what is this?
नेपालीमै सोधे पनि
म सोध्छु नि, म सोध्छु।
अनि उसले फिनिस भनिदियो भने सिक्यो नि सर, फिनिस भनिदियो भने
अनि एउटा सानो
म direct you will be finish, you will be, if you be do this way finish, you will be finish भनेर डाइरेक्ट भनिदिइहाल्छ।
direct finish.
तर फिनिस त गर्न मिल्दैन कम्पनी ऐन अनुसार त। मैले गरेर हुँदैन हुँदैन। मानिलिउँ म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एकदम मेजर ठुलो प्रमोटर भएँ, मैले भनेर हुँदैन हुँदैन, किन भन्दा उसलाई त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेले अपोइन्ट गरेर हुन्छ, मैले गरेर हुँदैन हुँदैन। के हो मैले गरेर हुँदैन, किन भन्दा मेरो होल्डिङै जम्मा 32% मात्रै छ के भने हाम्रो होल्डिङ जम्मा 68 त उसैको छ, उसैको छ।
सही कुरा।
हेर्नु मैले भनेर हुँदैन क्या, मैले गरेर फिनिस गरेर त्यो केसमा फिनिस हुँदैन। यो उसको केसमा चाहिँ बिओको केसमा फिनिस हुन सक्छ।